नमस्ते सम्पूर्णजनालाई, लोक आवाजमा तपाईहरूलाई स्वागत छ। धार्मिक स्थल भनेर भनिने हाम्रो जनकपुर धाम, नामैमा धाम भनेर भनिन्छ, तर यो ठाउँ चाहिँ हेर्नुहोस्, यो ठाउँमा चाहिँ धमाधम चाहिँ फोहोर चाहिँ फ्याँकिएको छ। यो कुनै ठाउँ भन्नाले यस्तो ठाउँ छैन नि कि जता पाए यो फोहोर थुपार्ने ठाउँ नभएर यो चाहिँ धार्मिक स्थल भनिन्छ। यो पोखरी चाहिँ हेर्नुहोस्, धार्मिक स्थलमा चाहिँ यसरी चाहिँ फोहोरै फोहोर फ्याँकिएको छ। र तपाईँहरूलाई हामी चाहिँ हेराइदिउँ, उतातिर चाहिँ हस्पिटल रहेको छ र साथै चाहिँ यतातिर तपाईँहरूले हेर्नुभयो भने 12 बिघा रणभूमि मैदान रहेको छ। र त्यति मात्रै नभएर यतातिर तपाईँहरू चाहिँ हेर्नुहोस्, त्यो बस हेरिराख्नु भएको छ, त्यो बसको पछाडि चाहिँ त्यो मन्दिर रहेको छ। र यतातिर चाहिँ जानुभयो भने त्यो पोखरीको पछाडि चाहिँ पगला बाबा धर्मशाला रहेको छ। त्यस्तो ठाउँको बिचमा चाहिँ यसरी चाहिँ फोहोरै फोहोर चाहिँ थुपारिएको छ। अब यसमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? हाम्रो च्यानलबाट चाहिँ पटक पटक चाहिँ आवाज उठाइरहेका छौँ। हामीले चाहिँ आवाज नउठाएको होइनौँ, हामीले आवाज उठाइरहेका छौँ, तैपनि सम्बन्धित निकायको आँखा चाहिँ पुगेको छैन। हुनसक्छ उहाँहरूको आँखामा चाहिँ कालो पट्टी लागेको छ कि कालो टेप लागेको छ, तपाईँहरू आफै अन्दाज लगाउनुहोस्, तपाईँहरू आफै विचार गर्नुहोस्। होइनन् भने हामीले जब चाहिँ पटक पटक आवाज उठाइरहेका छौँ भने सम्बन्धित निकाय आखिर मौन किन छन्? त्यो चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ। र यति मात्रै नभएर केवल एक ठाउँको र यो धार्मिक स्थल पोखरीको अवस्था यस्तो छैनन्, विभिन्न ठाउँहरूमा जनकपुरको तपाईँहरूले विभिन्न ठाउँहरू र विभिन्न धार्मिक पोखरीहरूको अवस्था हेर्नुभयो भने तपाईँहरूलाई घिन लाग्छ। यदि तपाईँहरूलाई म एउटा अझै दृश्य हेराइदिउँ, यो दृश्य तपाईँहरू हेर्नुहोस्, यो दृश्य हो चाहिँ पिरारी चौकको दृश्य हो। जबकि यो ठाउँ पनि यहाँ चाहिँ हजारौँभन्दा बढी चाहिँ श्रद्धालुहरू आउने गर्छन् र यहाँ चाहिँ जुन राजा जनकको तपाईँहरूले शालिग हेरिराख्नु भएको छ, त्यसैको छेउमा चाहिँ यति धेरै फोहोर आखिर किन, त्यो चाहिँ विचार गर्नुहोला।